भन्नु
हुँदाखेरि बिजुली आइगयो। यो कसरी उठाएर ल्याउने?
यहीँ बनाएको होला।
यहीँ बनाएको कि यो माथि उठाएर?
होइन, माथिबाट बनाएर यहाँ लिएर आएको
कहाँ बनाएर त माथि?
भाँडाको।
एकदम।
तपाईँ त के बनाउन लाउनु भयो?
यो खालि हड्डीको मानिस।
हड्डीको चित्र मर्या मान्छेको
त्यसको अर्थ बुझ्नुभयो बुझ्नु भएन बाबु? फेरि यो पहेँलो लाग्यो। हजुर, पोखरामा जन्मेको भन्ने बालखाको टिभीमा मैले मोबाइलबाट खिचेर बनाएको यो। गोवामा जाँदाखेरिमा देखेको थिएँ। यसले चाहिँ माछाको गोठाला भन्ने हुन्थ्यो नि माथिको, त्यो खाने अनि मान्छेहरू भेट्टायो भने मान्छेहरू डस्ने गर्ने। यो चाहिँ गोवामा जाँदाखेरि देखेको माउसुली तर्फको थियो। योभन्दा ठुला यो थिए, यो चाहिँ अलिक सानो गोहीको मासु।
त्यसलाई गोही भन्छ।
यो चाहिँ अब गाउँघरमा पाइँदैन सर्प हो है। यो आयोडिन कम भएको बालखा, खुट्टो छोटो छ, हात गोडा नचल्ने, अनि त्यतापट्टि चाहिँ कोही चिजहरू बदनमा आयो भने त्यसले चाहिँ हटाउन नसक्ने भएर सर्पले गेरिँदाखेरि त्यो हट्न सकेन। यो भनेको के हो भने सरसफाइ नगरेको, दिशा गरेर आयो हात गोडा नधुने, अनि त्यतापट्टि फेरि टोइलेट जाँदाखेरि चप्पल नपिनिकन जाने, त्यसो हुनाले अनेक किसिमको रोग लाएर यहाँ छिक्का छिक्का बसेको। यो चाहिँ परिवार यो विदेशमा नोकरी गर्न गएको, पैसा पठाइसकेपछि त के भयो भने यसले चाहिँ स्वास्नीले पैसा पनि लै, स्वास्नी पनि गई, अनि चिन्ताले चाहिँ यो झोक्रिएर बसेको। यो चाहिँ विदेशको चाहिँ यो चाहिँ हामीले चाहिँ मानव जन्मनुभन्दा पहिलाको जनावरहरू यो
के नाम नि?
डाइनोसर।
त्यही
यो कसरी झार्नुभयो त नि? यो बनाउनु भयो कहाँ झार्नुभयो?
यो चारजनाले लिएर आयो,
ए।
केमा?
चारजनाले अगाडि यो दुईवटा खुट्टामा दुईजना समात्यो, पछाडि दुईवटा खुट्टामा दुईजना।
अनि तपाईँले यो तयार गर्न कति दिन लाग्यो नि सबै?
मलाई 3 महिना लाग्यो,
ठ्याम्मै 3 महिना।
3 महिना।
अनि कति जति लगानी गर्नुभयो त नि यसमा
मैले अहिले 30,000 जति लगाउने गयो यसमा बनाउँदाखेरि, टोटल गर्दाखेरि
टोटल खर्च?
स्टललाई।
सबै तिरपल यताउता गर्दाखेरि 30,000 रुपियाँ जति गयो।
भनेपछि अब अरू नि बन्दैछ कि यति हो त अहिले?
बन्दैछ, धेरै किसिमका नौलो नौलो चिजहरू बनाउँदैछु म। घरमा नि धेरै आधा आधा भएर बनिरहेको छ, त्यो नि आइरहन्छ।
अनि त्यो भन्ने मेरो धारणा हो। अब यो भयो, यो चिजहरू भयो, स्कुल भयो, मन्दिर भयो, त्यहाँ लगेर अब यो शिवला मन्दिर बनाउनु मैले अहिले त्यहाँ लगेर राखिदिन्छु। अनि यो भयो स्कुलमा जान्छ, यो स्कुलमा जान्छ, यो हस्पिटलमा जान्छ, सबै चिज। मैले घर लिएर जानु त केही चिज होइन, बनाइदिएँ, दान दिएँ, त्यही गर्ने। अनि नौलो नौलो चिजहरू बनाएपछि चाहिँ ठाउँ ठाउँमा देखाइदिने मेला
यिनीहरू खास के के चिज प्रयोग भयो त नि यसमा बनाउनलाई?
बनाउनु भयो।
बनाउनलाई यो माटो, काठ अनि कपडा, यो धानको ढुटो अनि ब्यागको खोल, यो चाहिँ वनको लहरा हो,
एउटा लहरा हो।
यो चाहिँ तिन्दुको काठ हो, यो चाहिँ उत्तिसको काठ हो, त्यो माटो र परालबाट, अनि बाख्राको भुत्ला कपाल, अनि त्यतापट्टि बाँसको टटलाको कत्ला, सबै बाँसै चिजले बनाए। अहिले यही बनाउनलाई बोरा लिएर गएको, बोरा, बाँसको खपैटा अनि बाँसको धोती, यही प्रयोग गरेर त्यो चाहिँ बन्यो।
स्कुल जन्मियो त्यो पोखरामा बच्चा।
खै मैले मोबाइलमा हेरेँ, अब हेर्नु
ए
मैले टिभी पनि देखिनँ। त कति असिना खाएँ, कति असिना खाएँ, तिनपल्ट असिना खाइसकेँ।
यसले यो त बेसरी उसले खपेटाले उ गरेको अरे।
यसलाई त ढुङ्गाले छाए जस्तो भएछ क्या, फेभिकल हो।
के
त्यही हेर न।
मजाबारी जम्मै निस्किने।
हेर्दै।
हजुर। त्यो डाँडा नि।